नयाँ पार्टी नयाँ दल युवा भनेर पनि हुँदैन।
आजभन्दा 26 वर्ष अगाडिदेखि नै हामीले कसैको एकल राजनीति हेरिसक्यौँ होइन, तर पनि आजसम्म केही पनि भएन। आफ्नो गोजीको आफूले कमाएको पैसाहरू पनि खर्च गरेर विकास निर्माणको कामहरू त गरिराख्नु भएको छ।
यही ठाउँमा जन्मेर यही ठाउँमा हुर्केर यही ठाउँमा खेलेर सबै थोक देख्नु भएको छ नि त, यहाँको समस्याहरूसँग जुझ्नु भएको छ।
उहाँको जित चाहिँ 99% सुनिश्चित छ।
विजय र्याली योभन्दा यसलाई धेरै नै राम्रो तरिकाले अझै ठुलो र भव्य रूपमा मनाउने हाम्रो लक्ष्य छ।
जहाँ हामी सबैले देखि नै राखेको छौँ, अब प्रत्येक पार्टीबाट हरेक व्यक्तित्वहरू उठ्नु भएको छ, आफ्नो हिसाबले लागिराख्नु भएको छ होइन। अब त्यस्तै गरेर मैले चाहिँ भन्नुपर्दाखेरि मैले चाहिँ अहिले डम्बर खड्कालाई सपोर्ट गरिरहेको छु, किनभने उहाँ चाहिँ यही ठाउँमा जन्मेर यही ठाउँमा हुर्केर यही ठाउँमा खेलेर सबै थोक देख्नु भएको छ नि त, यहाँको समस्याहरूसँग जुझ्नु भएको छ, यहाँको चुनौतीहरूसँग लड्नु भएको छ। अहिले चाहिँ बाहिरबाट पनि आएर मान्छेहरू उठ्नु भएको छ, जस्तै अस्ट्रेलियाबाट पनि आउनु भएको छ होइन, चुनावमै उठ्नको लागि भनेर आउनु भएको होला सायदै। अब त्यस्तो मान्छेले त यहाँ इलामको समस्या त के छ भनेर बुझ्न सकेको हुँदैन नि त। त्यसले गर्दाखेरि चाहिँ हामी सबैले डम्बर खड्कालाई नै भोट हालेर जिताउँ भन्ने हाम्रो सबैको आवाज र आह्वान चाहिँ त्यही छ।
डम्बर खड्काले जित्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
जित्नुहुन्छ,
विगत लामो समयदेखि चाहिँ यहाँ एमाले जित्दै आएको छ होइन, यहाँलाई थाहा पनि छ। डम्बर खड्का पनि पहिला एकचोटि उठ्नुभयो, थोरै मतले हार्नुभयो होइन। अब चाहिँ डम्बर खड्काले जित्नुभयो भने चाहिँ के कस्ता कामहरू गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
धेरै नै विकास हुन्छ होला जस्तो लाग्छ, किनभने लामो समयसम्म एउटै पार्टी एउटै व्यक्तिले जितेर पनि विकास गर्न सक्नु भएन नि त। अब सबैजनाको एजेन्डाहरू सबैको भिजनहरू हेर्दाखेरि सुन्दाखेरि चाहिँ सबैजनाले आजको इलामलाई मात्रै समेट्नु भयो जस्तो लाग्यो। डम्बर खड्काले चाहिँ आजको इलामभन्दा पनि भोलिको इलामलाई चाहिँ कस्तो बनाउने, भोलिको इलाम चाहिँ कस्तो हुन्छ भन्ने खालको एजेन्डाहरू राख्नु भएको रहेछ। त्यस्तो खालको सोचले गर्दाखेरि चाहिँ मैले चाहिँ उहाँहरूलाई नै भोट दिने निर्णय गरेको छु।
तपाईँहरू जस्तो युवाहरूले चाहिँ इलामवासी तपाईँहरू जस्तो युवालाई भोट हाल्न चाहिँ कसरी आग्रह गर्नु?
युवाहरू अहिले चाहिँ युवाहरू अरू नै नयाँ नयाँ पार्टीमा नयाँ दलमा भनेर जानुभएको छ। म चाहिँ युवाहरूलाई के भन्न चाहन्छु भने नयाँ पार्टी नयाँ दल युवा भनेर पनि हुँदैन, किनभने पुरानो पार्टीमा बसेर पनि युवाहरूले केही गर्न सक्छ नै भन्ने खालको चाहिँ सन्देश जाओस् भन्न चाहन्छु म चाहिँ।
अनि तपाईँ चाहिँ यो अहिले युवा हेरेर भोट हाल्दै हुनुहुन्छ कि पार्टी हेरेर, उम्मेदवार हेरेर भोट हाल्ने कि तपाईँ चाहिँ पार्टी हेरेर?
हजुर, मैले चाहिँ उम्मेदवार हेरेर नै हो।
समग्रमा भन्नुपर्दा 19 जना उम्मेदवार मध्ये खड्कालाई उपयुक्त उम्मेदवार।
हजुर, म चाहिँ सबै उम्मेदवारलाई सम्मान गर्दै भोटको लागि चाहिँ सबैजनालाई डम्बर खड्कालाई नै भोट दिनुहोला भन्न चाहन्छु।
अब हुन गइरहेको उपनिर्वाचन वैशाख 15 गते हुन गइरहेको उपनिर्वाचनमा चाहिँ डम्बर खड्काज्यूलाई हामी एकदम धेरै बहुमतले जिताउन गइरहेको छौँ होइन। अनि उहाँलाई जिताउनुको कारण चाहिँ इलाममै जन्मिनु भयो, उहाँ इलाममै हुर्किनु भयो, इलामको माटोलाई बुझेर यहाँसम्म आउनुभएको छ होइन। बाहिरबाट आउनुभएको मान्छेहरूभन्दा पनि डम्बर खड्काले चाहिँ इलाममै केही गर्नुहुन्छ कि भन्ने आशले हामी डम्बर खड्कालाई जिताउन गइरहेको छौँ। आजभन्दा 26 वर्ष अगाडिदेखि नै हामीले कसैको एकल राजनीति हेरिसक्यौँ होइन, तर पनि आजसम्म केही पनि भएन। अनि इलाममा परिवर्तनको लागि युवाहरूलाई साथ दिनको लागि डम्बर खड्कालाई हामी ल्याउन चाहन्छौँ।
आजसम्म चाहिँ यहाँ डम्बर खड्काले के कस्ता कामहरू गर्नुभयो यस अगाडि थोरै बताइदिनु न।
आजभन्दा अगाडि चाहिँ धेरै कामहरू गर्नुभएको छ डम्बर खड्काजीले। उहाँले कोभिडको बेलामा पनि कोही नेता पनि कोभिड लागेको मान्छेहरूको अगाडि नजाँदै गर्दाखेरि पनि डम्बर खड्काले आफू चढ्ने गाडी समेत कोभिड लागेर चाहिँ बिर्तामोडमा काठमाडौँमा थन्किराखेका साथीहरूलाई पनि घर घरसम्म ल्याउने वातावरण बनाउनु भएको छ होइन। कोभिडको बेलामा कोही व्यक्तिहरूको घरमा खाने चामल नहुँदाखेरि उहाँले चामल पुर्याइदिनु भएको छ। अनि एम्बुलेन्सको व्यवस्था गर्नुभएको छ। कोभिडको बेलामा मात्रै नभएर खेलकुदको विषयमा अनि हरेक कुरामा डम्बर खड्काले गर्नुभएको छ।
जस्तै अब तपाईँ पनि युवा, अहिलेका युवा उम्मेदवारको बारेमा के के भन्न चाहनुहुन्छ?
हजुर, अहिलेको युवा उम्मेदवारको बारेमा चाहिँ म के भन्न चाहन्छु भने उम्मेदवार चाहिँ युवा चाहिँ हुनुपर्छ, तर युवा मात्रै भएर पनि हुँदैन, किनभने युवासँग पनि भिजन हुनु पर्यो होइन, काम हुनु पर्यो। अनि आज मात्रै आएर म युवा हुँ भनेर भएन नि त, भोलिका दिनमा हिजो पनि गरेको हुनु पर्यो अनि भोलि पनि गर्छु भन्ने क्षमता भएको हुनु पर्यो। इलाममा उपनिर्वाचनमा आउँदै गर्दाखेरि इलामकै माटोमा जन्मेर इलामकै माटोमा हुर्केको हुनु पर्यो भन्न चाहन्छु।
जस्तै विगत लामो समयदेखि एमाले जित्दै आइरहेको छ। अहिले जित्यो भने, डम्बर खड्काले जित्यो भने के विकास सम्भव छ र 3 वर्षमा?
विकास सम्भव छ, किनभने उहाँले आजभन्दा अगाडि पनि उहाँ कुनै पदमा नहुँदै गर्दाखेरि पनि उहाँले गरेर देखाउनु भएको छ नि त होइन। उहाँले आफ्नो गोजीको आफूले कमाएको पैसाहरू पनि खर्च गरेर विकास निर्माणको कामहरू त गरिराख्नु भएको छ। व्यक्तिगत सहयोग साथसाथै उहाँले विकासका काम पनि धेरै गर्नुभएको देखिएको छ, त्यसैले उहाँबाट सम्भव छ।
उहाँको जित कतिको सुनिश्चित लाग्छ तपाईँलाई?
उहाँको जित चाहिँ 99% सुनिश्चित छ।
हस्, धन्यवाद।
नमस्ते, जय नेपाल।
हजुर, र्याली कस्तो भइरहेछ भनिदिनु न।
आजको र्याली एकदम रमाइलो, एकदम भव्य र सभ्य रूपमा भइरहेको छ।
डम्बर खड्काले जिताउन एकदम लागिरहनु भएको
हजुर, लाग्नै पर्यो नि।
यो कस्तो होला यो विजय र्याली? यसरी नै विजय र्याली आउने कतिको धोको छ?
विजय र्याली योभन्दा यसलाई धेरै नै राम्रो तरिकाले अझै ठुलो र भव्य रूपमा मनाउने हाम्रो लक्ष्य छ र जुन लक्ष्यमा हामी अहोरात्र खटेर भए पनि पुग्छौँ।
इलामवासीहरूलाई भोट हाल्न कसरी अपिल गर्नु?
इलामवासीहरूलाई भोट हाल्नको लागि हामी हाम्रा युवा नेता, हाम्रो नेपाली काङ्ग्रेसको अग्रज, हाम्रो पार्टी जिल्ला पार्टी सभापति, उहाँलाई समाजसेवी, धार्मिक, खेलप्रेमी, धार्मिक व्यक्तिलाई रूपमा मतदान गरेर अत्याधिक बहुमतले जिताउनको लागि सम्पूर्ण इलामवासी क्षेत्र नम्बर 2 का भोटर्सहरूलाई हामी
नमस्कार।
हस् दिदी, लाग्यौँ है त। हस्, अब जानु नि दिदी, 9-10 बजीतिर जान्छु होला।
यता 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 बस्यो।
छिमेकी अब अरू के भन्नु,
सबलाई भन्नु पर्यो,
पल्लो घर।
सबलाई भन्नु पर्यो।
मेरो है।